तेस्रो वडा अध्यक्ष कपका यो कप कार्यक्रमको सभानायकज्यू अनि आजको प्रमुख अतिथिज्यू, मञ्चमा प्यालै माला लगाएर सजिनुभएका अतिथिगणहरू र मैले आदर सम्मान गर्नुपर्ने मेरा दाईहरू, मित्रहरू अनि हाम्रो चाहिँ सुर्पाल अपर पोस्टबाट आउनुभएका हाम्रा इन्चार्ज सर लगायत राजनीतिक दल साथीहरू र हाम्रा आमा समूहका दिदीबहिनीहरू अनि पत्रकार मित्रहरू, खेलाडी भाइ बहिनीहरूमा सर्वप्रथम म 4 नम्बर वडाको वडा अध्यक्षको तर्फबाट हार्दिक न्यानो जय नेपाल नमस्कार टक्राउँदछु। अब मैले खासै बोल्न पर्ने त देख्दैन मैले, किनभने मैले गीत गाउन थालेँ भने सायद मान्छेहरू यहाँ झुम्बिन्छन् होला, नाच्न थालेँ भने अलि नजिक नजिक आउनुहुन्छ होला। यो भाषण चाहिँ खासै त्यति चाहिँ अब खासै सुन्ने मान्छे पनि मैले देखेन। र खेलाडी भाइ बहिनीहरूलाई यो खेलको बारेमा थोरै सल्लाह सुझाव दिन पनि खेलाडीहरू पनि म देख्दिनँ त्यति। यस कारणले म यो तेस्रो वडा अध्यक्ष कप आज उद्घाटनदेखि लिएर आज कति दिन, 4 दिन होइन, 4 दिनसम्म चल्ने यो खेलमा सौहार्दपूर्ण वातावरणमा खेल सम्पन्न होस् भनेर म वार्ड नम्बर 4 को तर्फबाट हार्दिक शुभकामना टक्राउन चाहन्छु। र साथै सम्पूर्ण यहाँ उपस्थित जति चाहिँ यो खेलमा हामी सरिक छौँ, सबैले आफ्नो तर्फबाट हाम्रो चाहिँ यो 1 नम्बर वडाको यो वडा अध्यक्ष कपलाई यो हौसला दिन अनि यसलाई उत्साह दिनको निम्ति जतिजना हामी उपस्थित छौँ, हामी आफ्नो तर्फबाट हामीले यो कपलाई अझै अब आउँदो चौथो कपमा अझै उत्साहपूर्वक होइन हाम्रो चाहिँ यहाँ जमघट हुनेछ र जमघट गराउनेछौँ भन्ने भावनाका साथ हामीले यो कुरालाई रियलाइज गर्नेछौँ। किनभने म अघि आउँदै गर्दा यो माथि डाँडाबाट हेर्दा थोरै मान्छेहरू देखेँ, सायद मैले कार्यक्रम सिद्धियो होला भन्ने ठानेको थिएँ। यस कारणले म यहाँहरूलाई यो चौथो कपमा आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो ठाउँबाट सबैजनालाई यो ठाउँमा यो कप कार्यक्रममा आउनलाई प्रोत्साहित गर्नुहुन विनम्र अनुरोध गर्दछु। किनभने यहाँ आएर यो साना साना भाइ बहिनी लगायत घरका अभिभावकहरूले यो खेलहरूलाई देख्नुभयो भने थोरै कुराहरू, केही कुराहरू पनि सिकिन्छ। र यही मञ्चबाट म अर्को अनुरोध के गर्न चाहन्छु भने यो 1 नम्बर वडावासी आम दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो पनि चाहिँ चाँडोभन्दा चाँडो 4 नम्बर वडामा हाम्रो यो अध्यक्ष कप हुँदैन, हाम्रो टङ्क सुपारी स्मृति भलिबल प्रतियोगिता हुँदैछ। त्यो चाहिँ कार्यक्रममा आइदिनु होला। मैले यहीँबाट त हजुरहरूलाई चुलो निम्तो गरेँ, जसरी पनि त्यो खेलमा सहभागी भइदिनु होला भन्न चाहन्छु। र म धेरै नबोलिकन सम्पूर्ण यो 4 नम्बरको तर्फबाट यो जो जतिजना यहाँ आइदिनु भएको छ, म 4 नम्बरको तर्फबाट र यो हाम्रो 1 नम्बर वडा अध्यक्षज्यूको तर्फबाट पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म जो जतिजना एकदम धैर्य गरेर बसिदिनु भएको छ उहाँहरूप्रति अझै धैर्य गर्ने शक्ति सामर्थ्य मिलोस् भन्न चाहन्छु। हुन्छ, यति भन्दै बिदा हुन्छु। हवस्, धन्यवाद। जय नेपाल, नमस्कार।